होइन, यो 90 दिन के ठुलो कुरो हो र? स्वतन्त्रताको लडाईँको निम्ति लङ वाक टु फ्रिडम तपाईँले पढ्नु भएको छ नि, 27 वर्ष नेल्सन मण्डेला जेल बसेका थिए। म आफै पटक पटक 30 पटकसम्म हिरासत सरकारी गेस्ट हाउस पुगेको छु। अझ द्वन्द्वकालमा त चरम यातना सहित म हिरासतमा बसेको छु। बाख्राहरू भ्याभ्या र म्याम्या गरिरहेको अवस्थामा बाघले न्यार्र गरेपछि त स्थिति तनावपूर्ण हुन्छ। छवि बनाएर नेपाल र चीनको बिचमा कुनै पनि सम्झौता हुन नदिने दुर्गा प्रसाई डाक्टर बाबुराम भट्टराईकै भाषामा भन्नुपर्दा कतैबाट परिचालित व्यक्ति भन्ने मेरो सूचना छ भनेर भन्नुभएको छ। लोभीको भाँडो उभिन्डो, फर्सी त होइन कुभिन्डो। रवि लामिछाने डेमोक्रेटिक व्यक्ति हो। हेर्नुहोस्, म गौतम भए पनि त्यो प्रवृत्तिबाट मुक्त छु। दैविक दण्ड पनि हुन्छ, याद गर्नुहोला। चीनसँगको ऐतिहासिक सम्झौताबाट उसलाई पीडा भयो भने र उसले हात झिक्न खोज्यो भने डेफिनेटली वामपन्थी प्रजातान्त्रिक समीकरण बन्छ। त्यो समीकरण भनेको नेकपा एमाले, रासोपा र माओवादी केन्द्र सहितको हुन सक्छ वैकल्पिक समीकरण।
हस्, महत्त्वपूर्ण संवादलाई पुनः
thank you.
उनले गौतममाथि भएको आक्रमणमा चाहिँ उनले बोलेका अडियोहरू र म्यासेजहरूलाई फरेन्सिक रिपोर्ट सीआईबीले बनाइरहेको छ।
अपराधीहरूले मैले गरिब दुखी रोगी असहायहरूलाई 30 लाख मद्दत गरेको देखिसकेनन्। यो मानिसले भविष्यमा करोडौं दान गरेर सहयोग गरेर गरिब दुखीलाई बचाओस् भन्ने देख्न नचाहनेहरूले म माथि ज्यानलेवा हमला गरे।